गोरुबथान टार निवासी प्रख्यात भारतीय लेखक तथा नेपाली साहित्यकार अनि प्रकाशक हाईमान दास किराँतको स्मारक वेदीमा आज अजय एडवर्ड्सले खदा चढाए साथै उनको परिवारसित बसेर बातचित गरे। उनको नव पुस्तक प्रकाशन सबैभन्दा पुरानो पुस्तक प्रकाशन जो पहिला बनारसबाट प्रकाशन भएको थियो, जुन प्रकाशनमा नेपाली साहित्यकार इन्द्रबहादुर राई, अच्छा राई'रसिक जस्ता धुरन्धर साहित्यकारहरूको लेखहरू प्रकाशन भएको थियो। उनको जन्म 1919 मा भएको थियो अनि 15 जुलाई 2019 मा 101 वर्षको उमेरमा उनको निधन डुवर्सको उपमहकुमा अस्पतालमा भएको थियो।
तिमी पनि आएको छौ, मलाई थाहै छैन।
तपाईँ जान एउटा पत्नीको हिसाबमा, आमाको हिसाबमा तपाईँले तपाईँको परिवार टुङ्गाउनु भयो, त्यसको लागि हामी धन्यवाद दिन्छौँ। तपाईँको जीवनको लागि, हाम्रो जातिको निम्ति तपाईँ जे जति गर्नुभयो, तपाईँ अनि तपाईँको हस्बेन्डलाई हामी धन्यवाद दिन्छौँ।
म श्री हाईमान दास राई किराँतको भाइ अन्तरेको छोरो श्री जीवन राई हुँ र किराँत सर मेरो साइनोले बडा पढ्नुहुन्थ्यो र उहाँसँग म त कुनै साहित्यकार होइन, र पनि उहाँले मलाई एउटा सहयोगीको रूपमा, साहित्य सहयोगीको रूपमा बोलाउनुहुन्थ्यो, बातचित गर्नुहुन्थ्यो र कति कुराहरू पाण्डुलिपिहरू मलाई देखाउनुहुन्थ्यो, म हेर्थेँ। हुन त म उहाँको स्तर थिइनँ र पनि उहाँले चाहिँ एउटा छोरा भनेर, एउटा साहित्य अनुरागी भनेर मलाई देखाउनुहुन्थ्यो। हामीले उहाँको समयमा म उहाँसँग मिलेर कथार्थ पत्रिका निकालेको थियौँ, प्रकाशकमै थिएँ। त्योभन्दा अगाडि एउटा धार्मिक पत्रिका निकालेको थियौँ मार्गदर्शन भन्ने, र यस्तै धेरै सम्झनाहरू छ किराँत सरसँग बसेर गरेको कर्महरूको। र किराँत सर 1919 मा जन्मिएका थिए र उहाँले 15 वर्षको उमेरदेखि नै लेखन साहित्यमा अघि बढ्नुभएको थियो। उहाँको पहिलो कृति सुरवीर कथा शारदा पत्रिकामा प्रकाशित भएको थियो र 15 वर्षको उमेरमा उहाँले त्यो पत्रिकालाई, त्यो कथालाई छपाउनु भएको थियो। र किराँत एउटा मूर्धन्य साहित्यकार अनि साहित्यमा निरन्तरता दिने, जीवनलाई होमिदिने एक समर्पित साहित्यिक योद्धा, कलमी योद्धा हुनुहुन्थ्यो। र उहाँले आफ्नो जीवनकालमा उहाँको कथा लेखनलाई हामी कथा लेखन अनि उपन्यास लेखनलाई हामीले दुई प्रकारले मान्न सकिन्छ। 60 अघि लेखेका कथाहरूलाई उहाँ कथाहरूमा त्यो समयका साहित्यकारहरू जस्तो गुरुप्रसाद मैनाली, शिवकुमार राई अनि देवकोटाका कविता पक्षमा देवकोटा, बालकृष्ण शर्मा जस्ताका जस्तै छाप परेको जस्तो देखिन्छ। हुन त उहाँको लेखन शैली अर्कै भए तापनि त्यही परिपाटीमा लेखेका कथाहरू बुझिन्छ। र यसरी 60 दशकदेखि यता उहाँको कथा लेखनमा अलिक चेन्जेस छ, शैली पक्ष अलिक भिन्दै छ। उहाँले लेखेको कथाहरूमा झन्डै झन्डै लीला लेखन जस्तो, झन्डै झन्डै आयामी कथा लेखन जस्तो, र पनि उहाँको एउटा साहित्य लेखनमा एउटा छुट्टै विशेषता छ। र उहाँको आफ्नो जीवनकालमा उहाँले कवीर पुस्तकालय खोले अनि उहाँले नव साहित्य सङ्घको पनि स्थापना गरेका थिए। नवै पुस्तक मन्दिरको स्थापना गर्न पनि श्री किराँतकै एउटा ठुलो योगदान थियो। र उहाँले साहित्य सेवा गरे बापत, सामाजिक सेवा गरे बापत उहाँले राष्ट्रपति पुरस्कार शङ्कर दयाल शर्माको हातमा 1993 सालमा प्राप्त गर्नुभएको थियो। त्यसैले साहित्य अकादमी पुरस्कारहरू अनि यो नेपाल राजकीय प्रकाश संस्थानबाट यो चन्द्रिका पुरस्कार पाउनुभएको थियो। यस्तो धेरै पुरस्कारहरू उहाँले प्राप्त गर्नुभएको छ, जसको लेखाजोखा गरेर साध्य छैन। र किराँत गोर्खान महकुमा, गोर्खान क्षेत्रकै एउटा विशिष्ट साहित्यकार अनि श्रीपेश भन्दा हुन्छ, उहाँको नामले गोर्खानलाई आज चिनिन्छ। र किराँत आज बितेर गए तापनि उहाँको यो क्षेत्रप्रतिको योगदानलाई हामी कहिल्यै भुल्न सक्दैनौँ। उहाँ एक अविस्मरणीय अनि कलमी योद्धा थिए र उहाँको योगदानको हामी मुग्ध कण्ठले प्रशंसा गर्नुपर्छ। धेरै राजनेताहरू, धेरै साहित्यकारहरू किराँतलाई सम्झेर किराँतप्रति श्रद्धा जनाउन आउँछन्। यो किराँतकै एउटा कर्मको फल हो भन्दाखेरि अत्युक्ति नहोला। त्यति हो।
हजुर, होइन, अनि के भन्छ, उहाँ कति उमेरमा मर्नुभएको थियो?
उहाँ 101 वर्षको उमेरमा बित्नुभएको थियो।
हजुर।
1919को 14 जुलाईको दिन बित्नुभएको थियो।
हजुर, हुन्छ, धन्यवाद।
101।